डुबाइदिए यिनीहरूले। बालेनले देखाइदियो भनिदियो नि, बालेनको नामबाट ऊ जितिदियो, उच्च मान्यता पठाउँथ्यो मेरो क्षेत्रको। नेपालको कुरा गर्दै बालेन्द्र आएको छ। अब
दुईटा सांसद भएको पार्टी पनि फुटो।
फुटाइदिए। बालेनले बोल्न नजानेको होइन, बालेनलाई जान्ने मान्छेहरूले बोल्न लगाएको हो। कङ्ग्रेस एमाले र माओवादी त छोडिदिनुहोस्, त्यो खरानी बहिनी सके, खरानीमा कहिले राह पाउँदैन क्या। यी त आत्तिएर सत्ता गुमेपछि केही पनि छैन मसँग त, मेरो त सारा चिज गयो भने जस्तो निराश भएर हताश भएर यी बरबराउनेहरूलाई म के भनौँ, यिनीहरूले गल्ती गरेका कुराहरू अक्षम्य छ। बालेन्द्रजीको नेतृत्व हो नि त, नेतृत्व ठिक भयो भने सबै ठिक भइहाल्छ बिस्तारै बिस्तारै।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति संविधान सभाका सदस्य एवं नेपाली जनता दलका राष्ट्रिय अध्यक्ष हरिचरण शाह हुनुहुन्छ। स्वागत छ यहाँलाई।
जय जनता, नमस्कार।
पुराना राजनीतिक दलहरूप्रति नागरिकहरू यति धेरै वितृष्णा किन भएका हुन्? तपाईँको पार्टीको, तपाईँको देशमा मूल्याङ्कन समीक्षा के छ?
आमा, वितृष्णा हुँदैन त। हेर्नुहोस् त, जनतालाई सम्म भ्रष्टाचारमा डुबाइदिए यिनीहरूले। कसरी भने जनताको सोचमा यो भइसक्यो कि नेतालाई पैसा दियो भने अब म कसरी गाली गरौँ, मेरो अग्रज रामध्यान राई यादवजी, जो दामोदर शमशेरका चम्चाजी, उनका छोरा खोहारीजी, दरबारमा के के पुर्याउँथे यी पुर्याउनेहरूजी, त्यही बानी त बसिएको थियो बिचरा जनतामा। जनतालाई के हुन्छ, नेताले नेतृत्वले जे दिन्छ सन्देश त्यतैतिर हिँड्छ नि त। उसको काम कसरी बन्छ जनताको सुरक्षा कसरी हुन्छ, जनता आफ्नो सम्पत्तिको सुरक्षा, आफ्नो जीव ज्यानको सुरक्षा, इज्जतको सुरक्षा कसरी गर्छ त? पछि पछि लाग्नुपर्ने हुन्छ। त जनता स्वयं भ्रष्टाचारी बनिसके, लुटेरा जस्तो भइसक्यो। किनभने उनका कार्यकर्ता नेपाली कङ्ग्रेसका, एमालेका पनि, माओवादीको त पछि त्यो तर त्यही चरणमा गयो, उनीहरूसँगै एमाले र काङ्ग्रेसकै बाटोमा हिँड्यो नि त प्रचण्डजी। न त प्रचण्डजीले मैले 12 वर्षसम्म किन पूजा गरेको, 56 सालदेखि लिएर 2056 पछि 2068सम्म मैले उहाँलाई पूजा गरेर हिँडेँ कि प्रचण्डले बिगार्ने होइन, यसले बनाउँछ र शान्तिपूर्ण तरिकाले आयो भने बल्ल बनाउँछ भनेर शान्तिमा नआउन्जेलसम्म म उहाँलाई साथ दिएन। केही राम्रा कामहरूको मात्रै साथ दिएँ, तर हत्या हिंसा विरुद्धमा म सधैँ लागिरहेँ। मैले हत्या हिंसाभन्दा शान्तिपूर्ण तरिकाले परिवर्तन गर्न सकिन्छ भन्ने लागिरहेँ। शान्तिमा आउनुभयो, मैले उहाँ संसदमा भोट दिएँ, त्यसको परिणाम मैले भोगेँ। गिरिजा बाबुले बोलाउनु भयो, पहिलो निर्वाचन भयो राष्ट्रपतिको। ओह, बिदाग लाग्दो कुरा छ। हेर्नुहोस् त गिरिजा बाबुको बानी।
तपाईँ त सदनमा हुनुहुन्थ्यो,
म सदनमा मेरो पार्टीको दुईवटा सांसद थिए, अनि मेरो दुईवटा भोट पनि यो किसका बात मानेका ये हरिचन्द्र, ये त राम राजाको भोट देता है सोधेछ त्यहाँ क्याबिनेटतिर।
दुईटा सांसद,
पत्ता लागेपछि मलाई यो कसैको कुरा मान्दैन यो हरिचन्द्रले, यो गणतन्त्रवादी रामराजाको भोट दिन्छ, दिइसक्यो। ल उसलाई बोलाउनु पर्यो, कसले बोलाउन सक्छ त? एकजना मान्छे छ अरे, त शालिग्राम सिंह तराई विकास मञ्चको अध्यक्ष हरिचरण शाह, उपाध्यक्ष शालिग्राम सिंह जो अहिले भ्रष्टाचारीमा फसेछ नि, रामदेव बाबालाई समेत मुछेर सिध्याइदियो त, माधव नेपाल समेत सिद्धियो त त्यही भ्रष्टाचारी काण्डमा पतञ्जलिकोमा। हेर्नुहोस् त, त्यस्तो औषधोपचार गर्ने, कल्याण हेतु काम गर्ने खालको संस्थाको म पनि भित्र भ्रष्टाचारी गरेकाहरूले उसले भनेको मान्छ अरे भनेर त्यतिखेर मलाई नजिक थिए, हामी गएँ, हामीले बोलायो, गिरिजा बाबुको दर्शन पाइन्छ त ठिकै छ त। म त जान्न भनेको थिएँ, किन म त कम्युनिस्ट, महाकम्युनिस्ट, यो प्रचण्डको समर्थक भइसकेका, अन्धभक्त म भइसकेका थिएँ, हाम्रो उसको वेभलेन्थ मिल्थ्यो। अब म त स्ट्रेट सिधा सोचेँ कि देशलाई गणतन्त्रमा ल्याउने उहाँले हो, देशलाई यहाँ भेदभाव मेटाउनलाई उहाँले नै हो गर्नुभएको भनेर गएपछि त बिहान 8 बजे ठ्याक्कै गिरिजा बाबुले कुनै हालतमा पनि भोट नदिनुहोस् माओवादीलाई हरिचरणजी भनेर नेपालीमा भन्नुभयो पहिले। पछि you do not vote to the Maoist at any cost honourable chairperson भनेर अङ्ग्रेजी भन्नुभयो। म दुइटै बुझेन कि भन्नुभयो। पछि हिन्दीमा भन्नुभयो किसी हालत में मत भोट दीजिए हरिचरण जी, आपको क्या चाहिए ले लीजिए भनेर ढोकातिर देखाउँछ। यो भ्रष्ट आचरण त मैले त 50 सालमै थाहा पाइसकेको थिएँ, म भोट दिन्थेँ त दिँदैन थिएँ नि। तर मैले त्यहाँ त डाइरेक्ट न त भन्नु भएन, हामी 5जना थियौँ, कविराज तिमिल्सिना मेरो उपाध्यक्ष, मेरो सचिव दीपकराज पाण्डे नुवाकोटको, मेरो महामन्त्री नरेन्द्र देव विद्वान इङ्ग्लिसको प्रोफेसर, अर्को सङ्गठन विभाग प्रमुख हाम्रो रघुनन्द साहब, सबैजना हामी 5जना टिमै गएको थियौँ। म एक्लै कहीँ पनि कुनै पनि कुरामा म सँगै लिएर जान्थेँ साथीहरूलाई। सामूहिक नेतृत्व हुनुपर्छ क्या। त्यस कारणले मैले भने कि गिरिजा बाबु, राजा पनि हजुर नै, अहिले त राष्ट्रपति पनि हजुर नै, प्रधानमन्त्री पनि हजुर नै, हजुरको दर्शन भयो। कविराजजी, let us think twice about the voting to the parliament भनेर, टु the president भनेर मैले पनि अलिकति अङ्ग्रेजी के बोलेको थिएँ।
गिरिजा बाबु बुझिहाल्नु भयो, यसले भोट दिन्न कि क्या हो भन्ठान्नुभयो होला। मैले दिएन पनि, भोट दिने निर्णय थिएन, मेरो मात्रै निर्णयले हुँदैन नि। पार्टीमा 3 जना हाम्रो पोलिट ब्युरोमा कम्युनिस्टतिर बढी आकृष्ट हुनुहुन्थ्यो, माओवादीप्रति, मालेप्रति, र हामी पनि कम्युनिस्टबाटै आएको हो, म पनि, तर म डेमोक्रेसीको लागि कङ्ग्रेससँग जानु पर्थ्यो भन्ने किसिमको भावना राखे पनि हामी बहुमतले सकेन र हामीले भोट नदिएको परिणाम संसदमा हाम्रो पार्टीको फुटाइयो। माधव नेपालजीलाई भोट गरे हाम्रा संसदले र रोस्टमबाट गलत
दुईटा सांसद भएको पार्टी पनि फुटो,
फुटाइदिए। त्यतिखेर 40% मात्रै भनेर भनेको थिए, त्यो त 50% भएको दुईवटा संसद एउटा गएपछि त हामीले त थाहै भएन। हामी त किन बनाएका थियौँ डाक्टर विश्वनाथ प्रसाद अग्रवाल विद्वान, उहाँ साइन्टिस्ट, केमिस्ट र यो विज्ञान प्रतिष्ठानको पनि सदस्य, रोनासको सदस्य उहाँ। देशलाई केही परिवर्तन गर्ने आवाज दिनु होला भनेर बनाएका थियौँ। तर त्यहाँ पार्टी फुटाले गर्दा किनभने यो षड्यन्त्र गर्दा रहेछन्, ठुला माछाले साना माछाले खान्छ भन्छन् नि, होइन, साना माछाले पनि ठुलालाई कसरी खाँदो रहेछ भने आज बालेनले देखाइदियो भनिदियो नि, भारतको जमिन हामीले पनि कतितिर मिचेको सुनेको छौँ भनेर भन्यो नि त त्यसले।
पार्टी फुटाएर हिँडिदिनु भयो।
त्यसको अर्थ डिप्लोमेटिक अर्थ हो त्यसको। खालि त्यतिकै चाहिँ किन यस्तो बोल्यो, यस्तो बोल्न जानेन बालेनले, बालेनले बोल्न नजानेको होइन, बालेनलाई जान्ने मान्छेहरूले बोल्न लगाएको हो। किनभने यस्तो शक्तिशाली भारतको जग्गा पनि जमिन पनि यसले नेपाल जस्तो फिस्ट कन्ट्रीले मिच्न सक्दो रहेछ त बा भने वर्ल्डलाई सन्देश गयो। दुनियाँले कसैले हाँस्यो पात्र बनायो होला, तर कसैले दुनियाँले केही न केही बुझेको छ। हाम्रो जमिन मात्रै होइन, उनको जमिन पनि हामीले क्याप्चर गरेको थियो, तर त्यो कालीन चाहिँ उसले भन्न बिर्सेछ क्या। त्यो अङ्ग्रेजकालीनमा यहाँ बुटवलसम्म जितिसकेको जग्गा त हामीले ल्याएको छौँ त पर त सुनौलीसम्म छैन त, हामीले फिर्ता ल्याउँ त। तिनवटा जिल्ला उतापट्टि हाम्रो के अरे उतातिर हामीले दिएको छ त, जितेको उसले खेत खानलाई बाँके बर्दिया र कैलाली कञ्चनपुर दिएन, यतातिर सिन्धुलीको हजुरको यहाँसम्म लडाइँ लडेसम्म जितिसकेको थियो नि, त्यो जग्गा त हामीले पायौँ त। त्यस कारण तत्कालीन अङ्ग्रेजको बेलाको जग्गा हामीले लिएको हो भनेर स्पष्टीकरण त्यसरी जानु पर्थ्यो। अब सानातिना वारिपारी कमाउने त यताको अलिकति सिमाना जग्गा मिच्ने उताको मिच्ने भन्ने कुराहरू त भइरहेको छ, सुस्ताको अलिकति बढी छ, त्यो गलत कुराहरू
तर नेपालले सीमा नेपालले मिचेको त सत्य होइन नि त वास्तवमा।
मिचेको भन्दाखेरि हामीले जोतेको छ, उताको जग्गा पनि हामीले जोत्न गएका छौँ। कतिपय सिमाना थोरै थोरै मिलेको छ। 98% भनेको के हो? भारतले के भन्छ 98% हामी मिलिसकेको छ, र 2%मा के के छ त? लिम्पियाधुरा र कालापानी र लिपुले चाहिँ पक्कै भारतले भनेन होला त, 98 2%मा चाहिँ पक्कै भनेन होला कि ऊ त कब्जा गरिरहेको छ नि त हाम्रो भूमि, उता चाइना र ऊ दुइटै मिलेर व्यापारिक त गरिरहेछ।
कालापानी।
2%मा त आउँदैन, 2% यतापट्टिकै हो भने 2% कति हो त? 2% सिमाना भनेको जम्मा 1800 किलोमिटरमा 2% भनेको कति त? 360 किलोमिटर, 36 किलोमिटर कति होला 2%ले? त्यसै त्यो अलिकति नमिले पनि छ। त्यस कारणले उहाँले एउटा बल, डिप्लोमेटिक बल फालेको किनभने यस्तो भएपछि हाम्रो के हुन्छ भने कमसेकम चर्चामा आइन्छ र भारत र नेपाल एक ठाउँमा बस्ने वातावरण बन्छ पनि एउटा कुरा पनि हो र बस्ने कुरा आइरहेछ। इपिजीका कुराहरू पनि बुझ्ने कुराहरूमा सकारात्मक दुईटै देशमा अब केही कुराहरू वार्ता होला भन्छु। भर्खर 100 दिन भएको छ, स्थिरता पाएछ सरकारले भने यसले वार्ता हुन्छ र हाम्रो नेपाल र भारत अनुनासिक सम्बन्ध राम्रो होला भनेर हाम्रो अहिलेको विदेश मन्त्रीले भारतको र चाइनाको दुईटैको भ्रमण गरेर अब भारतको विदेश मन्त्री पनि आउँदै हुनुहुन्छ।
पुराना दलहरूको स्थिति के होला अब तपाईँ बताउनुहोस् त, पुराना राजनीतिक दलहरूको अवस्था। अब सबै कतिपय वामपन्थी शक्तिहरू मिल्ने कुरा पनि आइरहेछ, कतिपय काङ्ग्रेसले पनि एउटा खालको एक्सर्साइज गरिराखेको छ। समग्रमा अब पुरानाहरूको अवस्था के होला भन्ने पनि एउटा चासो, जिज्ञासा, छलफलको विषय छ क्या। सर्वसाधारण आम नागरिकहरूमा पुराना दलहरू अब उठ्लान् नउठ्लान् के होला भन्ने छ। कति खरानीबाट उठ्छौँ हामी, छिटो उम्रिन्छ खरानीबाट भन्ने छ, कतिको खरानी टकटक्याउँदैछौँ हामी पनि देखाइदिउँला भन्ने कुरा छ। एक खालको प्रतिशोधको कुरा पनि छ र फेरि उठ्ने कुरा पनि छ पुराना दलहरूको। तपाईँ के देख्नुहुन्छ?
सौर्य दैनिकमा मैले एउटा लेख 2 महिना अगाडि मैले सुरुवातमा लेखेको थिएँ कि बदलाको भावनाले कसैले कसैलाई कुरा नगरौँ। यी त आत्तिएर सत्ता गुमेपछि केही पनि छैन मसँग त, मेरो त सारा चिज गयो भने जस्तो निराश भएर, हताश भएर यी बरबराउनेहरूलाई म के भनौँ? सायद यिनलाई थाहा छैन कि यिनीहरूले गल्ती गरेका कुराहरू अक्षम्य छ। जनताले ती पुरानालाई त छोडिदिनुहोस्, यी नयाँ यदि बालेन सरकार र रवि सरकार, रासोपा सरकार छ नि, यिनलाई पनि गल्ती गर्ने छुट छैन। यदि यिनले पनि गल्ती गरे भने पुराना तिनीहरू त नेपाली कङ्ग्रेस एमाले र माओवादी त छोडिदिनुहोस्, त्यो खरानी भइ नै सके। खरानीमा कहिले त्यो फेरि राप आउँदैन क्या, खरानी त भइ नै सके। यिनी बालेन्द्र सरकारका पनि जुन यदि गल्ती गरे भने, नराम्रो गर्यो भने अब यिनीहरू पनि खरानीभन्दा पनि अझ वर्स्ट कन्डिसनमा पुर्याउँछन्। नयाँ कोही न कोही व्यक्ति राष्ट्रको उम्रिनेछ, नेपालको बनाउने मान्छे, नेपालको राष्ट्रवादी मान्छे। नेपालको राष्ट्रवादी भनेको नेसनलिस्ट भनेको त्यो कम्युनिस्ट र समिनिस्टको भाषामा होइन, राष्ट्रभक्त, देशको 3 करोडलाई माया गर्ने, कसैको भेदभाव नगर्ने, त्यस्तो खालको मान्छे अर्को आउनेछ, यो पनि जानेछ। त्यस कारणले पुरानाको त कुरै नगरौँ। मेरो चाहिँ अन्दाज मैले जीवनमा जे भनेको छु कि 20 वर्षका भित्रमा म एमपी बनाउँछु र बन्छु भनेको थिएँ नि जागिर छोड्ने बेलामा, 2050 साल मङ्सिर 8 गते भनेको मैले ठ्याक्कै 2050 साल मङ्सिर 8 गतेभन्दा अगाडि म पनि मान्य भएँ, जनताको आशीर्वाद पाएँ। तपाईँ पत्रकार बन्धुहरू त झन् धेरै मलाई त माया गर्नुहुन्छ। यस्तो हो, के अरे कता हराइरहेको नेपाली जनता दल जस्तो भन्छन् सबैले, कसै कसैले तपाईँहरूले उजागर गरिदिनुहुन्छ, ए होइन होइन यो त छ रहेछ नि त फलानु हरिचरण शाह चाहन्छ, ए त्यहाँ उहाँ इमानको रोटी खानेहरूको नवराज सुवेदी हुनुहुन्छ यार। बाबुरामलाई छोडेर त्यो स्तरको नेतृत्वलाई छाडेर हरिचरण शाह जस्तोको नेतृत्वमा यस्ता विद्वान एलएलएम पढ्नुभएका, 9 वर्ष पढाउनु भएका पोखरा युनिभर्सिटीबाट उहाँ मसँग हुनुहुन्छ, म उहाँसँग छु। मैले त्यो एकताको दिनमा मैले भनेको थिएँ कि म त पढा लेखा नै हुँ, पढे लेखेको छैन म धेरै, म पोलिटिकल साइन्स जानिनँ, इन्जिनियरिङ पढेको हो, जानेको छु मैले। 22वटा पुल त मैले यस्तो ठुल्ठुलो पुलहरू बनाएको छु देशमा, हिमाल पहाड देश तराई सबैतिर गर्दाखेरि मेचीदेखि महाकालीमा, कि त्यो मेरो जीवन पश्चात पनि 20 वर्ष बाँच्ने छ। जति जानेको छ मैले त्यसमा इमान्दारिताको साथ काम गरेँ, छोडेँ म इमान्दारिताका साथ पोलिटिक्समा आएर जनताको सेवामा लागेँ। र मैले 40 वर्षको उमेरमा एउटा सानो चुट्किला भन्दैछु, एउटा बच्चाले आएर बिबिएस पढेको मान्छे रहेछ। पछि थाहा भएन उसले पढेछ, नेताजी तपाईँ के पढ्नुभएको? म त इन्जिनियर हो। यस यस मिस्त्री मिस्त्री, yes yes, okay, you can break up the building and break up the bridge and you can make the other bridge, that is mistri called like doctor also. यो हात काटेर त्यो हात जोडिदिने, त्यो हात जोडिदिने, यो अपरेसन गरिदिने, त्यो मिस्त्री त हो नि भनेर पनि। अनि मैले त अचम्म लाग्यो, मिस्त्री भनिदियो। अरे भाइ तुम क्या पढा है? उसले भन्यो म त म्यानेजमेन्ट पढेको छु। त के गर्छौ तपाईँले? म I can manage thousands of engineers and doctors. भोलिपल्ट म शङ्करदेव क्याम्पसमा म कापी बोकेर म म्यानेजमेन्ट पढ्न, बिकम पढ्न गएको मान्छे हो म 40 सालमा। मैले पढेँ, तर पोलिटिकल साइन्स पढिनँ। पोलिटिकल साइन्स भनेको के भन्दो रहेछन्, त्यो पोलिटिक्समा कोही कसैको शत्रु हुँदैन, कसैको कोही पर्मानेन्ट मित्र हुँदैन भन्छन्। तर म त्यो थ्योरीलाई चेन्ज गर्छु कि पोलिटिक्समै हो सबभन्दा पर्मानेन्ट शत्रु हुने र सबभन्दा पर्मानेन्ट मित्र रहने पोलिटिक्समै हो। जसले देशलाई, राष्ट्रलाई, नेपाल आमालाई जसले चिमोट्छ, जसले दुखाउँछ, जनतालाई गरिब बनाइरहन्छ, शासन गरिरहन्छ मात्रै, त्यस्ताले शत्रु पर्मानेन्ट नै हुन् तिनीहरू। र जसले राम्रो काम गर्न चाहन्छ देशलाई, जनतालाई, तिनीहरू हितमा वरिपरिका छिमेकीलाई पनि मित्र सम्झिन्छ र छिमेकीको पनि सुख चाहन्छ, भारत र चाइनाको पनि सुख चाहन्छ, त्यो हो हाम्रो पर्मानेन्ट मित्र। त्यस कारणले भारतको एउटा INI, एउटा इन्डियन न्युज इन्टरनेसनलमा मैले एउटा इन्टरभ्यू दिएको थिएँ, भारतको मोदीजीलाई एउटा सन्देश गरिदिनुहोस् पत्रकार महोदय राधिका तिवारीजी कि नेपाल गरिब राख्ने मनसाय हटाइदिनुहोस् तपाईँहरूको मनबाट। नेपाल विकसित हुनुपर्छ, श्रीलङ्का विकसित हुनुपर्छ, बङ्गलादेश विकसित हुनुपर्छ र तपाईँ चैनको निद सुत्नुहुन्छ। होइन भने नेपाल गरिब रह्यो भने रातको 12 बजे हामी रुन्छौँ नि, छिमेकी रुन्छौँ भने 7 तले माथिका 9 तले माथिका मान्छेको निन्द्रा भङ्ग हुन्छ। त्यसै गरी नेपाल गरिब रह्यो भने तपाईँ कहाँ डिस्टर्ब हुन्छ, अनिद्रा हुन्छ, तपाईँहरू चयनको ड्युटी खान सक्नुहुन्न। त्यस कारणले हामीले पोजिटिभ लिनुपर्छ सबै छिमेकीहरूसँग पनि। हामी वरिपरिका मान्छे सबै धनी भयो भने म पनि धनी भएको सुहाउँछ, राम्रो हुन्छ। अथवा सबैको साथ र सबैको विकास कसरी हुन सक्छ, यो हो पोलिटिक्स, यो हो पर्मानेन्ट मित्र। त्यस कारणले पोलिटिक्समा शत्रु पर्मानेन्ट हुन्छन्, पोलिटिक्समा मित्र पनि समान पर्मानेन्ट हुन्छ। त्यो अभिव्यक्त गर्दैन मान्छेहरूले, मौकाको फाइदा लिन्छन्, शत्रु पक्षलाई पनि लडाउँछन्, कसैले हँसिया हतौडामा भोट हाल्छन् त उसले पनि कसैले रुखमा भोट हाल्छन्। यो गलत नीति थियो त्यतिखेर, जस गलत नीतिले गर्दा यो देशमा अस्थिरता आयो। सिद्धान्तको विचारको कुरा केही पनि भएन, राष्ट्र बनाउने कुरा भएन, खालि पद पाउने भनेपछि यो के छ भने राजनीति नबुझेकाहरूले राजनीति गरेका होइनन्, उनीहरूले नेतागिरी गरेका हुन्। नेता कस्तो हुन्छ? अमरेश नारायण सिंह जस्तो हुन्छ। नेता लुटेर पनि, काटेर पनि, कुटेर पनि, बुथ कब्जा गरेर भए पनि, पैसा तिरेर पनि, फकाएर पनि, झुट बोलेर पनि, हजारजना जागिर लगाउँछु भनेर पनि जित्ने खालको अवसरवादी हुन्छ। र राजसभाबाट मान्छे जस्तो जित्यो, बालेनको नामबाट ऊ जितिदियो, ऊ जमानत जफत हुन्थ्यो मेरो क्षेत्रको उसकै, तर केही छैन। जस्तो सुकै मानिसहरू राजसभामा आए तापनि नेतृत्व भनेको म ठिक भएँ भने मेरा अन्तर्गत सबै ठिक पार्ने मेरो जिम्मेवारी हो। त्यस कारणले उनका कुनै पनि सांसदहरू राम्रा छैनन्, अयोग्य छन् भने पनि राजसभाका अध्यक्ष, राजसभाका वरिष्ठ नेता, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन्द्रजीको नेतृत्व हो नि त। नेतृत्व ठिक भयो भने सबै ठिक भइहाल्छ बिस्तारै बिस्तारै।
भनेपछि तपाईँ धेरै आशावादी हुनुहुन्छ।
एकदम म मात्रै होइन, नेपालका सारा 3 करोड जनतामध्ये कति आशावादी छ, कति पर्सेन्ट भोट आयो सबै विपक्षी जोड्दा पनि, सबै विपक्षी जोड्दाखेरि जब 20% भोट आयो। त्यस कारणले सबै आशावादी छन्, यिनीले बिगार्ने छुट छैन।
तपाईँले पार्टी निर्माण गर्नुभयो नेपाली जनता दल, तर ट्याग लाग्ने गर्छ मधेसवादी दल भनेर, किन यस्तो भएको होला बताइदिनुहोस् न।
न त्यो त यसो छ नि,
तपाईँलाई ट्याग लाग्छ के मधेसवादी दल हो यो भनेर?
त्यो यसो हो, तपाईँ कहाँ जीवन दिनुभयो, तपाईँको हेरिडिटी वंशजले जीवन कहाँ दिए र उनले शिक्षा दीक्षा के दिए, त्यसमा भर पर्छ क्या कि म कस्तो व्यवहार गरेको छु होला र म माथि विश्वसनीयता कस्तो होला। देशका हाम्रो नेपाल देशवासीहरूले हाम्रो के सोचेर त्यस्तो बोल्नुभएको हुन्छ त्यो त एकअर्कालाई थाहा हुँदैन। थाहा हुन्छ बोलेपछि, थाहा हुन्छ उनको बारेमा अध्ययन गरेपछि, थाहा हुन्छ उनको हेरिडिटी र जिनबाट। तपाईँले यो कुरा भनिरहँदा मलाई साह्रै खुसी लाग्यो कि कमसेकम म जहाँको छु त्यहाँको त भनिदिनु भयो, त्यहाँको पनि छैन भनिदिन्छन् कहिलेकाहीँ, र त्यो गाह्रो हुन्छ र मधेसवादी पनि नभनिदिँदाखेरिमा पारीको पो भनिदिन्छन्, त्यतिखेर पो गाह्रो हुन्छ त। त्यसपछि मैले भन्ने कुरा त्यसपछि एउटा सेन्टेन्स एउटा संस्कृतमा मलाई याद आयो, त्यो धार्मिक हिसाबले मेरो पुर्खाउलीहरू भेजिटेरियन र त्यसपछि राम भक्त बुवा होइन, शङ्कर भगवानको त्रिशूलको त्यो चन्दन गर्ने, रामायण नपढिकन ननुहाइकन हलोसम्म जोत्न नजाने, मजदुरी गर्न पनि नजाने भन्ने किसिमको वंशजको म एउटा व्यक्ति परेँ। म त धेरै दुःख गरेर मेरो आमाले बजारमा आलुको चाना, त्यो गाउँघरमा मधेसमा, ठिकै भन्नु म मधेसैमा भनेपछि मधेसमा त मधेस त मधेस हो, तराई हो नि त। टेम्परेचर त्यहाँको 42 डिग्री सेन्टिग्रेड छ भने त अब त्यो त लोल्यान्डमा म दोलखाको तामाकोसीमा बस्दा पनि त्यहाँ पनि 37 डिग्री सेन्टिग्रेड त बेसीमा जान्छ नि त्यो त।
मधेस भयो जान्छ।
त्यस कारणले त्यो ठाउँमा मेरो साह्रै दुःख गरेँ। मेरो आमाले मलाई इन्जिनियरिङसम्म पढाउनु भयो, कसरी दुःख गर्नुभयो होला। बजार बजारमा त्यो नेपालमा पहाडी समुदायले त्यसलाई के भन्छ अरे, गुन्द्रुक भन्छ, आलुको चाना भन्छ अथवा मस्यौरा भन्छ। हामीतिर गाउँतिर त्यसलाई भन्छ पिठुरी, सागको पिठुरी, र हामीतिर भन्छ सुखुरी। खेसरी साग हुन्थ्यो, त्यस्तो सुखुरी बनाउने र मस्यौरा जस्तै मासको दालबाट मस्यौरा भन्छ, मासको दाल हो यो, त्यहाँ पनि त्यो गोलो गोलो लामो लामो बनाउने र त्यो बेच्ने र त्यो बर्खा सिजनमा तरकारी केही नभएपछि, तरकारी नभएपछि खान पनि पाइने खालका त्यो इतिहास मेरो मात्रै होइन। त्योभन्दा अघिल्लो इतिहास मेरो के छ भने आजभन्दा अहिलेको भन्दा 311 वर्ष झन्डै 3 दशकभन्दा पनि बढी, 3 शतकभन्दा बढी अगाडि 1816 तपाईँलाई याद छ नि त। 1816 को सन्धि जब अङ्ग्रेजसँग भयो र रातारात मेरा पुर्खा कलर शाह 311 वर्ष अगाडि मैं इस गुलामी की जंजीर में मैं नहीं रह सकता, स्वतंत्र नेपाल का रहूंगा, मैं अंग्रेजों का शासन को स्वीकार नहीं करूंगा, इसलिए वहां से भाग करके चला आया रातारात में एक मैनेजर और एक जैसे सारा जत्था जमिन छोडेर सबै जग्गा जमिन लालगञ्जबाट झन्डै झन्डै गोपालगञ्ज र तपाईँको त्यहाँ नजिकै अरू अरू ठाउँ छ जहाँ हाजीपुरसम्म अथवा गङ्गातर मैदानसम्म नेपाल थियो।
थियो।
जब अङ्ग्रेजले जब सुगौली सन्धि सम्झौता गरेर नेपालको भूमि गुम्यो नि, हो म नेपाल र नेपाली भन्दा पनि म त्यो अङ्ग्रेजको गुलाम, नेपाल त छँदै थियो, अब त अङ्ग्रेजले जितिसक्यो, सिन्धुलीसम्म जितिसकेको थियो, बुटवलसम्म जितेको थियो अथवा के थियो होइन।
सम्झौता गर्दा नेपालको भूमि गुमो, गुमेपछि नेपाली नै हुनुपर्ने स्वाभिमान बोकेर उहाँहरू यता आउनुभयो। छँदै थियो, सम्झौता भयो भनौँ न, जितेको त होइन।
पछि त लखनऊ लुटपछि न जङ्गबहादुरले खुकुरी दल अथवा यो हाम्रो गोर्खाली पठाएपछि अनि त्यसपछि त्यहाँ लखनऊ लुटमा उनीहरूको विजय भयो, त्यसपछि बल्ल यो सन्धि भएको हो नि त।
हो
त्यतिखेर उसले भनेको थियो कि तपाईँ कुन कुन फिर्ता चाहिन्छ सबै तपाईँहरू लैजानुहोस्, तपाईँहरू हामीलाई इज्जत प्रतिष्ठा राखिदिनु भयो। त्यस कारण त्यतिपछि गोर्खाली भएको भनेपछि त्यतिखेर दिन खोजेको भूमि पनि नलिएर सुगौली सन्धि गर्ने यो देशका घातक सन्धि 1816 हो, जसमा हाम्रो नेपालको भूमि घुमेको थियो। त्यतिखेर हाम्रा पुर्खा त नेपाली बनेर आएका भने चाहिँ यो देशमा तपाईँको मधेस त एउटा प्रान्त जस्तो अथवा एउटा जियोग्राफिकल भूमि हो नि त, पहाड हिमाल अथवा डाँडा काँडा, यो त त्यो हो।
हो हो, हिमाल पहाड तराई त नेपाल हो, यसमा व्याख्या गर्नुपर्ने कुरै भएन कुरा।
यस्ता व्याख्या गरिरहनु पर्ने कुरामा तपाईँले मलाई फसाइदिनु भयो, यो त अलिकति ठिकै भयो। मैले जीवनमा मेरो भोगेको मेरो पुर्खाका कुरा मलाई याद आयो, तपाईँले यहाँले।
होइन, मैले तपाईँलाई तपाईँको मैले खालि भन्न खोजेको तपाईँ एउटा राष्ट्रियताको कुरामा होइन, तपाईँ एउटा
त्यस कारण नेपाली जनता दल भनेको नै it is in name itself that for Nepali Himal पहाड
र त सिङ्गो नेपालीहरूलाई सम्बोधन गरेर पार्टी खोल्नु भएको छ 32 वर्ष अगाडि कति दल खुले।
32 वर्ष अगाडि त पनि त्यसपछि कति दल खुले होला
अब सिङ्गो नेपाल र नेपालीको जीवन समाज रूपान्तरणका लागि भनेर नेपाली दल खोल्नुभयो, तपाईँलाई भनिदिए मधेसी दल भनेर मैले खालि यो
हो? के छैन, जनताको मुख छेक्न मिल्दैन। मैले काम गरिसकेको छैन होला त्यति धेरै, त्यस कारणले मैले नेपाली जनता दल नाम राखेर मात्रै के गर्ने? मेरो नाम बाले मलाई हरिश्चन्द्र राख्नुभयो हो भन्दैमा म त सत्यवादी हरिश्चन्द्र हो कि होइन भनेको त जनमानसबाट आउनु पर्यो नि, त्यसपछि न हुन्छ। त्यस कारणले यो नाम क्या राखायो भन्दाखेरि सबै थोक नाममै हो। र त्यो नाम मेरो बाले किन राख्यो भने कर्म यस्तो गर कि अर्कोले त्यस्तो गर्न चाहोस्।
हो।
एउटा सानो
तपाईँले एउटा कुरा नि, यो म तपाईँलाई जिज्ञासा राखौँ, आजभन्दा 32 वर्ष अगाडि तपाईँले राजनीतिक दल खोल्नुभयो, राजनीतिमा लाग्नुभयो, राजनीतिमा पहिलेदेखि नै लाग्नुभयो, तर आफैले दल खोलेर अभियानमा तपाईँ लाग्नुभएको यत्रो वर्ष भयो। तपाईँ पूर्व अवस्थामा कर्मचारी पनि हुनुहुन्थ्यो, यो देशको एउटा कर्मचारी भएर काम गरेको, राष्ट्र सेवामा काम गरेको अनुभव पनि छ तपाईँको, होइन? यो राजनीति पार्टी खोल्ने सोच कसरी आयो त्यस बेला?
म त राजनीतिक व्यक्ति त्यो बेलामा हो जतिखेर मेरो उमेर 12 वर्षको थियो। अब मैले याद गराउनु पर्ने हो विष्णुबहादुर मानन्धर, जो रौतहट जिल्लाको एउटा आइकन हुनुहुन्थ्यो, देशको पनि एउटा आइकन हुनुहुन्थ्यो। जीवनमा त्यो सर्वहारा वर्गको लागि, जीवनमा त्यो गरिबहरूको लागि, जीवनमा त्यो पहाडी मधेसीको भेदभाव नहुनको लागि, जीवनमा कुनै पनि जातपातको बाहुन र सार्कीको बिचमा त्यो खाडल त्यो नहुनको लागि काम गरेको, त्यो जातपात भेदभावको विरुद्धमा काम गरेको व्यक्ति जो हुनुहुन्थ्यो, उहाँले पहिलो पटक एउटा आन्दोलन भएको थियो हाम्रो रौतहट जिल्ला हुँदाखेरि। म अहिले सर्लाही जिल्ला हो मेरो, तर त्यो अर्नाहा गाउँमा भएको थियो। त्यो ठुल्ठुला जमिनदारहरूले जब मैयानी लागू भयो, हक लागू भयो नि 2021 साल, त्यसपछि जग्गा बेच्न थाले। जग्गा बेच्न थालेपछि हाम्रा पुर्खाले थोरै भाउमा सस्तोमा जग्गा उसले दिन लागेको छ, जग्गा दिएर लफडा लगाइदिए। अनि महियानी र गरिबको र धनीको लडाइँ भएको त्यहाँ विष्णु मानन्धरले त्यो गरिबको पक्ष लिएको हुनाले ए हाम्रो पनि त यो सबैले अपमान गर्दो रहेछ नि त गरिब भन्दैमा। त्यस कारण त्यो संस्कारबाट मैले राजनीतिमा आएँ र 12 वर्षको उमेरदेखि मैले राजनीतिक कुरा बुझ्न थालेँ, समाजलाई बुझ्न थालेँ।
तपाईँ विष्णुबहादुर मानन्धरको पार्टीबाट राजनीतिमा जोडिनुभयो।
जोडिएको उहाँ व्यक्तिगत उहाँसँग नै मेरो प्रभाव दर्ता भएको र 28 सालमा फेरि
उहाँसँग सुरुवात भनेपछि वामपन्थी राजनीतिबाट सुरु भयो।
वामपन्थी भन्दा पनि मैले त्यतिखेर वामपन्थी बुझ्दिनँ थिएँ त, तर वर्क is work, काम बुझियो, काम बुझियो, काम बुझियो।
सङ्गत र काम चाहिँ विष्णुबहादुर मानन्धरहरूसँग भयो।
28 सालमा जुन स्कुलमा अब यो अलिकति फेरि कतैतिर छेडखानी पर्न जाला, म त्यसैले माफी चाहन्छु, तर जो रियल हो रियल हो। जति भन्छ नि तमसोमा ज्योतिर्गमय होइन, असत्यमा सद्गमय भन्छ नि, सत्य कुरालाई लुक्न मिल्दैन नि। 2028 सालमा जब 8 क्लासबाट म 9 क्लासमा गएँ, म त्यो स्कुलको गडैया डुम्रे स्कुलको 5, 6, 7, 8, 9, 10 मध्ये सबैवटा 5वटा फर्स्ट मध्ये फर्स्ट क्लास फर्स्ट म भएपछि त्यो स्कुलको परम्परा थियो कि फर्स्ट क्लास फर्स्टबाट सरस्वतीको पूजा गर्ने, जोसँग सरस्वती छ उसैले पूजा गराउने हो। तर गुरुजीहरूको थियो सेकेन्ड गुरुजी ब्राह्मण, उहाँले हुँदैन पूजा गरे, यो अछुत हो भनिदियो मेरो जातिलाई। जो कि वैश्य वर्ण हौँ हामी, तेली सुडी कानु कलभार बनियार रुनियार यस्तो यस्तो जाति जो वैश्य वर्ण व्यापारी वर्ण हुन्छन्, यस्तालाई अछुत भनेर उनले पूजा गराउन इन्कार गरेपछि अर्को जनजाति थिए हेडमास्टर र सेक्रेटरी, उनले गराउनुहोस् नभए राजीनामा गर्नुहोस् भन्ने खालको कुरा गरेपछि कडा मान्छे त विष्णु मान्धरको प्यानलकै मान्छे थिए तिनी, म त 8 क्लासको बच्चो हो, तर मैले चाहिँ पछि चाहिँ पूजा गराउँछु भन्यो, यसो गराउँदिनँ यसो गराउँछु जसो गराउने गराउनुहोस् भनेर भनेपछि पूजा सुरु भयो र त्यहाँका गाउँका जुन भेदभाव गर्ने जुन नरेन्द्र मोहनका पट्टीदारहरू छन्, जातिहरू थिए, तिनले आएर पूजा भङ्ग गराइदिए, कुटे, अनेक कुरा गरे। त्यसपछि अरू सबै जनजातिहरू जुट्यो, ठुलो लडाइँ भयो त्यहाँ, दसौँ हजार मान्छे जम्मा भयो छुवाछुतको विरुद्धमा। त्यस कारण फेरि पूजा दोहोऱ्याएर गराइयो। यो कुराहरू जुन सत्य कुरा छ त्यसलाई त लुकाउन मिल्दैन। त्यस कारणले म त्यहाँबाट पनि प्रभावित भएँ। यहाँ इन्जिनियरिङ कलेजमा पुल्चोकमा पढ्दाखेरिमा यहाँको नेवार समुदाय हुनुहुन्थ्यो क्या त्यतिखेर त, पहिला त धेरै त उहाँहरूको बास हो नि त, काठमाडौँ भनेको काठमाडौँ खाल्डो, यो काठमाडौँको खाल्डो भन्दा उता नेपालै छैन, नेपालै यसरी भन्थ्यो। मेरा बाले हिँडेर आउँदाखेरि चितलाङको बाटो पासपोर्ट लगाएर आउनु पर्थ्यो, त्यस कारण भिसाले जस्तै पछि मेरो बुवा पैदल पनि आउनु भएको थियो क्या त्यतिखेर। अनि आउँदा पशुपतिनाथ दर्शनमा अनि म त पहिला भिसा लिएर आएको भनेर भन्नुहुन्थ्यो कि पछि एक सालमा म आउँदाखेरिमा है।
हो, यो नेपाल भन्ने छुट्टै छुट्टै थियो, अनुमति चाहिने।
पछि त्यतिखेर के भन्थ्यो भने पहाडबाट आउने तपाईँ के अरे रिजालजी अथवा कोही न्यौपाने अथवा कोही छेत्री थापा बुढथोकी सबैले के भन्थे, ए पाखे ढेँडे भन्ने शब्दले उच्चारण गर्थे काठमाडौँका वासीहरूले।
हेपाई थियो।
हेपाईको दृष्टिकोणले अलिकति भन्थे अथवा केही कुरा अलिकति फरक भन्थे। र मधेसबाट आउने त अब मधेसी मात्रै भएन, मधेसबाट त आउने मात्रै पारी सीमा खुला छ, ल रक्सौल पारीको पनि अब सबै इन्डियामा जुन भूभाग गइसक्यो, सुगौली जब गइसक्यो त त्यो भूभागका मान्छे पनि त आखिर आउँछ त कहाँ घरमा त इन्डिया घरमा, चम्पारण घरमा, सीतामढी घरमा, मुजफ्फरपुर घरमा, पटना घरमा भनेर मैथिली अथवा भोजपुरी भाषामा अथवा अवधी भाषामा बोल्ने गर्थे। त्यो मनु मखु मर्सिया भन्थे। भनेपछि यो कुराहरू त भेदभाव त भन्थे त, त्यसलाई चिर्नु कसरी सकिन्छ? त्यो चिर्ने राजनीतिक तरिकाले हो र त्यो राजनीतिक तरिका चिर्ने 32 वर्ष अगाडि यो हरिचरण शाहले लिएको हो र त्यो मैले लिएको किनभने अर्को काण्ड आइपुग्यो त्यहाँ, फेरि चौथो काण्ड। पहिलो काण्ड त्यहाँ सर्वहारा, दोस्रो जातीय, तेस्रो यहाँ मधेसी बाढीको झगडा हुन्थ्यो, बक्सिङ देखाउँथ्यो, एउटा महर्जन भन्ने केटो थियो स्कुलमा पढ्ने। अनि अर्को मेरो भतिजाले उसलाई ड्याङ्गै कुस्ती खेलेको मान्छे पढेर छातीमा चढेपछि अनि त्यसपछि उसलाई शान्त भयो, स्कुलमा कलेजमा शान्त भयो, इन्डियन कलेजमा शान्त भयो। त्यस कारण यो चौथो चरणपछि फेरि पनि मधेसको राजनीति र पहाडको राजनीति भनेर फरक फरक किसिमले मधेसीलाई हेपिने किसिमको राजनीतिमा पनि सहभागिता नहुने खालको थियो नि त। तर मैले के सोचेँ भने मेरो देशको मेरो एउटा गुरु विष्णुबहादुर मान्धर, मधेसी पहाडी सबै भेदभाव मेटाउने मान्छेसँग मैले जीवन दिएको, मैले नेपाली जनता दल खोल्नुको अर्थ हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली कोही छैन पराई र सबै एउटै जाति नेपाली र सबै हामी सबैको साथ र सबैको विकास गर्ने खालको एउटा राजनीतिक दर्शन दिनुपर्छ। र यो कम्युनिस्टहरूले बनाउँदैन देश भनेर हामीले 50 सालमा निर्णय गऱ्यौँ। केही ग्रुपहरूले मेरो क्षेत्रबाट बैद्यनाथ महतो सांसद जित्नु भएको थियो 2048 सालमा र 51को मध्यावधिभन्दा अगाडि हामीले के गर्नु त त्यसो भए पार्टी खोलिदियौँ।
48 साल।
पार्टी खोल्नुभन्दा अगाडि 50,000 घुस मागेर मलाई जागिरबाट हटाइदिने खालको कुरा गरेका थिए गिरिजाप्रसाद कोइरालाले। देशलाई बहुत गरेर लोकतन्त्र ल्याउनेमा यदि हात छ उहाँहरूको भने देशलाई बिगार्नेमा पनि सबभन्दा पहिला हात उहाँको छ। र मसँग 50,000 घुस माग्ने खुमबहादुरजीले उहाँको हनुमान 5 जना जेपी गुप्ता आनन्द अरू गोविन्दराज जोशीजीहरू, विजय गसदारहरू, त्यतिखेरका तपाईँको सबै 36 र 72को झगडा रहेछ त्यो त। पछि।
थाहा पाइयो नि त। छत्तीसलाई हराउनको लागि त पैसाको बिटो बटुल्नुपर्छ भने पञ्चहरू पनि काङ्ग्रेस भएकाले सिकाइदिए।
सिकाइदिए।
पञ्चहरूको घुस खाने थिए त त्यतिखेर त घुस घुसै घुस पुर्याएर दरबार पुर्याउँथे। अब कता त के के पुर्याउँथे, के के पुर्याउँथे दरबारमा, राणाहरू कहाँ, राजाहरू कहाँ पुर्याउने काम सिस्टम थियो नि त। दरबारियाहरूको त त्यो शोषण सामन्ती सधैँ थिए, तिनका नै वरिपरिका बसेका यिनीहरूले पनि त्यही ढाँचामा आए। छत्तीस सिकाउनुको लागि त्यसो गरे। आखिरमा एमाले आइदियो र हाम्रा मान्छे जो विष्णु बाबुका थिए ती सबै जितेन्द्र देव एमालेमा गए, सिद्धान्त राई एमालेमा गए, महेन्द्र राई मेरो जिल्लाका उनी एमालेमा गए। हामीहरूले एकजना सांसद लिएर होइन अब यो कम्युनिस्टले बनाउँदैन, काङ्ग्रेसले पो बनाउँछ भने काङ्ग्रेसतिर जान खोजेँ। काङ्ग्रेसमा गएँ पनि म ठुलै मान्छेसँग टिका लगाएँ। मोहन ठाकुर यो कहानी फेरि यो भन्दा पनि विषयको वस्तुमा आउँदा राम्रो होला जस्तो लाग्छ। तर यो पीडा हो देशको, कि देशको पीडा कस्तो भने यो भेदभावले गरेर त्यो कम्युनिजमले यो देशलाई सुटेबल छैन र काङ्ग्रेसले त बिगारेर नै भ्रष्टाचारी सुरु गरेपछि त्यस कारणले दुइटैको विकल्प के भने एउटा वैज्ञानिक मानवतावाद, सामाजिक न्याय र जनतावाद र मानवतावाद। मेरो जीवन मम्मीले लेखेको पार्टी जो नेपाली जनता दलको नाम, जो मेरो ग्रुप, मेरो साथीभाइ जो हाम्रो खोल्यौँ, त्यो चुनाव लडे 56मा म जब त्यतिखेर मेरो जागिर सिद्धिने भयो नि त। चुनाव लडे हुनाले जागिर सिद्धियो नि त।
चुनाव लडेपछि
त्यो मुद्दा गर्यो छिमेकीले। अब कृषक स्थापित र वामदेवको ठुलो हाइकमवाद थियो त्यतिखेर 56मा त, बाप भर्खर भर्खर माले खोलेका। त्यस कारणले यो अहमताले गर्दा म त बर्दियामा भाषण गर्न गएँ, मेरो आफ्नो पार्टीको प्रचार गर्न गएको नि। म भट्टराईजीसँग चुनाव लड्न गएको, भट्टराईजी थोरै हराउन गएको हो, सके जित्ने हो नि, आफूले हराउनु त होइन नि अर्कालाई, तर आफू जिते अरू हारिहाल्यो भनेर म 24 जना कन्या खडा थिएँ।
होइन, हारिहाल्यो।
गिरिजा प्रसाद कोइरालाज्यूको विरुद्धमा मैले सुनसरी 5मा उम्मेदवार खडा गरेँ, मोहन ठाकुरको विरुद्धमा सर्लाहीमा उम्मेदवारी खडा गरेँ, रामेश्वर राईको विरुद्धमा खडा गरेँ। म तपाईँको गजेन्द्र नारायण सिंह फेरि मधेसको मान्छे भन्नु होला, उहाँको विरुद्धमा पनि त्यहाँ सरिता शाह, डाक्टर सरिता शाह महिला उम्मेदवार खडा गरेँ। म प्रचार प्रसार गरेको छु। यो गजेन्द्र नारायण सिंहले काम गर्दैन यो देशको लागि, किनभने उसले मधेसमा पनि भेदभाव गर्दो रहेछ नि त। गजेन्द्र बाबुले म बहुत उहाँको पक्षधर छु, म उहाँको फ्यान हो, म उहाँको अहिलेसम्म फ्यान एउटा बाँकी मै होला सायद, किनभने अन्तिम पुस्ताका उनका अन्तिम अनिल झा त काङ्ग्रेसमा गइसक्यो भर्खर अस्तिको यो अहिले भर्खरको चुनावमा होइन, उनी त्यही पनि उसले अन्तिम यो गजेन्द्र नारायण सिंहको अन्तिम चिराग, अन्तिम बत्ती निभ्यो अनिल झाले गर्दा।
सबै काङ्ग्रेसको जगै त काङ्ग्रेसको सबै उयो भइसक्यो, मधेस हो।
अब त्यो सद्भावना पार्टी सिद्ध्याएको छन्। अब यो उपेन्द्रजी, राजेन्द्र मोहन ठाकुरजीहरू आउनुभएको थियो, यिनीहरू पनि सबै स्वाहा भए अहिले, किनभने यिनको पनि स्वार्थ लिप्सामा जुन मधेसीलाई भजाउनेहरूको जमानत जफत भएको छ अहिले। किनभने नेपालको कुरा गर्ने बालेन्द्र आएको छ। अब बालेन भनेको कस्तो खेलको व्यक्तित्व आउनुभयो भने हो, मलाई मेरो इच्छा पुरा भयो जस्तो लाग्छ आजकल, कि म नभए पनि मेरा विचारका मान्छे कसरी देश बनाइदिन्छ भने मेरो पार्टी नेपाली जनता दलले बनाउन सकेन, गर्न सकेन भने हाम्रो टिमहरूले भने कसैले बनाइदिन्छ भने मैले त्यसलाई बधाई र शुभकामना। र मैले चाहिँ अहिलेको जुन सफलता देखिरहेको छु, थोरै पनि डुब्दैको तिनका सहारा भन्छ नि, तपाईँको बागमतीमा बाढी आयो भने म डुब्न लाग्यो भने अलिकति त्यो दुबो पनि समात्न पाएँ भने म बच्छु भन्ने आशा हुन्छ नि। मेरो देश अलिकति भए दुबो भेटाएको छ, अब देश बच्छ, देश विकास गर्छ भन्ने हिसाबको उहाँले स्वयम्भूदय कार्यक्रममा मैले त 79 किन भन्ने 81% मैले राम्रै काम गरिरहेको जनतामा देखिरहेको छु। केही कुराहरू 100 रुपियाँको भन्सार संसार लगाउनु त पहिलेको कानुनलाई अन्जान बुझ उहाँको सल्लाहकारले जान्नु भएन होला, फरक तरिकाले राजस्व बढाउनु पर्नेमा त्यो राजस्व बढिहाल्छ कि भनेर भुलभुलैयामा आखिरमा 35 वर्ष छिटो नै हो, म पनि त 36 वर्षको छिटो म पार्टी खोल्या हो नि त यो नेपाली जनता दल। तर सोच समझ गरेर अग्रजहरूसँग विचार लिएर काम गर्नुपर्छ, उहाँले अझै अगाडि बढ्नु होला भन्ने मलाई आशा लागेको छ।
अब यो ठिक छ, अब सरकारको विषयमा प्रवेश गरियो, अलिकति तपाईँको हिस्ट्री पनि नागरिकहरूलाई, दर्शक श्रोताहरूमा तपाईँको इतिहास पनि थोरै जाओस् भन्ने हिसाबले मैले अघिल्लो श्रृङ्खला जोडेको थिएँ।
हजुर हजुर हजुर, आशा ठिक छ।
हवस्, धेरै धेरै धन्यवाद छ र तपाईँसँग फेरि आगामी दिनमा फेरि चाँडै अलिकति नेपालको राजनीतिको यो विगतलाई र अहिलेको अवस्थालाई तुलनात्मक रूपमा जोडेर आगामी दिनमा तपाईँसँग एउटा गहिरो विमर्श फेरि हामी चाँडै गर्नेछौँ।
अझ जनता नमस्कार।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले ज्योति किरणजी, यहाँहरूले उज्यालो ल्याउनुहोस्, मिडियाले कमसेकम यहाँहरूले जुन योगदान सत्य वचन दिएर गर्नुभयो भने सायद देश बनाउनेमा यहाँहरूको थोरै ठुलो प्रयास मिडियाको हुन्छ र पत्रकारिता जगतको हुन्छ, विद्वान जगतको हुन्छ। तपाईँहरूले हामीहरूले गरेका गल्तीहरू कसैले केही छ भने औँलाइदिनुहुन्छ, औँलाइदिनुपर्छ। यसमा कसै पनि निर्भीक पत्रकारिता गर्नु नै सबभन्दा राम्रो हो। चौथो अङ्गलाई धन्यवाद, तपाईँलाई धन्यवाद, नमस्कार, प्रणाम, गोर लागेपछि।